मेयर साहब यहाँ गर्दै हुनुहुन्छ।
3 मिटर मात्रै थियो। अनि माथितिर यस्तो फुकेको डोको जस्तो फुकेको हुनाले माथि चाहिँ 10 मिटर क्षति पुगेको छ।
यो चाहिँ अहिले
लगभग 2.5 लाख जतिमा सिद्धिने रहेछ।
2.5 लाख जतिमा यो अहिले उठ्ने बन्ने भयो। नभए चाहिँ सम्पूर्ण श्रमदान गर्दाखेरि चाहिँ नभए चाहिँ 6 लाख एराउन्डमा चाहिने रहेछ।
जनश्रमदान गर्दा चाहिँ हजुर 6,50,000 जति चाहिने।
6,50,000 चाहिँ।
उहाँले छुट्टै बेग्लै जस्तो लाग्छ, उहाँको सोच धारणा बेग्लै जस्तो लाग्छ।
दर्शकवृन्द नमस्कार। अहिले म फेरि धरान बिचको विष्णु पादुका जाने बाटो निर आइपुगेको छु, जुन चाहिँ यहाँ भव्य श्रमदान भइरहेको छ। यहाँ श्रमदान चाहिँ अघिल्लो शनिबार यहाँ सब अराउँदै हुनुहुन्छ। शनिबारको दिन पनि भव्य श्रमदान भएको थियो यो ठाउँमा र अहिले फेरि मङ्गलबार जनमतबारको दिन पनि यहाँ चाहिँ श्रमदान भइरहेको छ। मेयर साहबले बेला बेला चाहिँ श्रमदाताहरूलाई चाहिँ ऊर्जा दिने काम गरिराख्नुहुन्छ। यहाँ चाहिँ ढुङ्गाहरू थुपारिएको छ। यहाँ चाहिँ आर्मी ट्रेनिङ सेन्टरका भाइ बहिनीहरू पनि, भाइहरू सरी बहिनीहरू होइन भाइहरू जुन चाहिँ उहाँहरू लाउरे भिड्नको लागि आफ्नो समय दिइराख्नु भएको छ। लाउरे हुनको लागि उहाँहरू अन्डर ट्रेनिङमा हुनुहुन्छ र आज श्रमदानको लागि उहाँ आइपुग्नु भएको छ र उहाँहरूले सबै मिलेर यहाँ ढुङ्गा पास गर्दै हुनुहुन्छ। मेयर साहब यहाँ गर्दै हुनुहुन्छ। नमस्कार कमल सरलाई यहाँ स्वागत गर्न चाहन्छु। र अहिले जुन यो विष्णु पादुका जाने बाटोमा पहिरोले क्षति गरेको रोडदेखि मुनिको भाग रहेको छ होइन, यो चाहिँ कति मिटर जति चाहिँ यो क्षति गरेको छ सर, केही आइडिया छ हजुरलाई?
यो तल बेसमा त धेरै थिएन, 3 मिटर मात्रै थियो।
हजुर,
अनि माथितिर यस्तो फुकेको डोको जस्तो फुकेको हुनाले माथि चाहिँ 10 मिटर क्षति पुगेको छ।
यो चाहिँ अहिले यसको संरक्षण गरिएन भने बाटो त जानै लागेको देखिन्छ नि,
बाटो त गइहाल्छ नि यति नभए त।
यही बर्खामा जान्थ्यो होला यति संरक्षण नगरे।
यही भएर हजुर हजुर, त्यही भएर हतार हतार गरे।
यो चाहिँ हिजो अस्तिको पानीले हो कि अघिल्लो वर्ष चाहिँ झार्दै गएको?
होइन, यो अस्ति भदौतिरको पानीले हो। भदौको पानीमा त्यो हाम्रो होम पाइप अलिक सानो छ यहाँ।
हजुर
पहिला अब जीविस जिल्ला विकास समिति हुँदाखेरि यो रोड कन्स्ट्रक्सन हुँदाखेरिको फेसमा लगाएको होम पाइप, त्यतिखेर चाहिँ अब ड्रेनहरू सबै बनिसकेको पनि थिएन।
हजुर
अनि बनि नसक्दाखेरि चाहिँ धानिरहेको थियो। अहिले सबै ड्रेन भयो, ड्रेनको पानी त्यहाँनिर बढी भएर। अनि अर्को कुरो चाहिँ यो माथि भित्तातिर अब कसैले घाँस काट्दो रहेछ, बाँस सास काटेर त्यो झ्यास आउने के, अनि होम पाइप सानो भएको हुनाले अड्किजाने।
हजुर भन्दै जानु, भन्नु त्यस्तो अड्क्नु
हुन्छ, होम पाइप सानो भएको हुनाले झ्यास अड्केर ब्लक भएपछि माथिबाट पानी ओभरफ्लो भयो होइन। त्यसरी चाहिँ यो उतापट्टिको जग पहिला अलिक कमसल थियो, यतापट्टि चाहिँ होम पाइप भएको हुनाले राम्रो जग राखेको थियो। जीविसाले जिल्ला विकास समितिले काम गरेको त्यतिखेर। उतापट्टिको चाहिँ अलिकति मुनि जग पुरा थिएन र पनि थेगिरहेको थियो। उतापट्टिको पानी ओभरफ्लो भएर त्यो जगैमा हान्यो क्या पोहोरको साल यो भदौतिरको पानीले। अनि अलिकति लच्किएको थियो, अनि असोजमा आएको पानीले चाहिँ झरिने गयो।
ए अनि यो अहिले के छ सर, नगरपालिकाको पनि केही लगानी छ छैन यो detailing wall sorry gravel wall उठाउनको लागि?
नगरपालिकाको चाहिँ तपाईँको त्यही जाली ग्याबेन जाली दिनुभएको छ, जम्मा 59 थान ग्याबेन जाली आएछ, 2 एकको र 1.5 एकको गरी 59 थान आएछ। त्यो 59 थान हामीले जाली लाउँदैछौँ। त्यो जाली किन्ने पैसा चाहिँ अब नगरपालिकाबाट यहाँ उपभोक्ता समितिको थ्रोबाट गर्दा चाहिँ अलिक सजिलो हुँदो रहेछ पेमेन्टको लागि, भुक्तानीको लागि। नत्र अब यो धेरै जाली अब भुक्तानीको लागि अब पहिलाको पनि बाँकी रहेछ। अनि अलिक अप्ठ्यारो भएको हुनाले उपभोक्ताले थ्रोबाट गर्ने अनि सम्पूर्ण भर्ने कामहरू चाहिँ जनसहभागिताबाट भन्दा पनि श्रमदानबाट गर्ने भन्ने भएर ढुङ्गा पक्काको भइगयो।
ढुङ्गा तल पकाएको भइहाल्यो।
अनि ढुवानीको ज्याला र जालीको पैसा, ढुङ्गा ढुवानीको ज्याला प्राइभेट गाडीहरू पनि ट्र्याक्टर पनि ल्याएको छ, त्यो ट्र्याक्टरहरूको ढुवानीको भाडा चाहिँ दिनु पर्यो।
हजुर हजुर
अनि जालीको पैसा दिनु पर्यो, अरूको परेन।
दिनु पऱ्यो, अरूको त केही पैसा पर्दैन। अनुमानित कति लाग्छ होला सर यहाँ?
अनुमानी लगभग लगभग तपाईँलाई भनिहाल्छु ल, अलिक जोड्नै पर्छ त्यो चाहिँ, हिसाबै गरौँ है।
हिसाबै गरौँ न। इन टोटल यदि हामीले सरकारी बजेटबाट गर्नु पऱ्यो भने कति लाग्छ होइन, श्रमदानबाट गर्दाखेरि चाहिँ
श्रमदानबाट कति
कतिमा सकिँदो रहेछ भन्ने भए
कति फरक पर्दो रहेछ भनेर अलिकति हिसाब भनिदिनुहोस् न हामीलाई।
ग्राम साथ श्रमदान गर्ने हुनुहुन्छ भने
6,49,000 जस्तो हुँदो रहेछ उपभोक्ताले मात्रै गर्ने हो भने चाहिँ। अब जनसहभागिता जनश्रमदान गर्दाखेरि चाहिँ तपाईँको जाली किन्ने पैसा मात्रै लाग्यो। जाली किन्ने पैसा सदरमा तपाईँको 4,000 राखौँ।
जाली किनेर ढुवानी होला।
ढुवानी ढुवानी लगभग लगभग 2.5 लाख जतिमा सिद्धिने रहेछ।
जाली 2.5 लाख जतिमा यो अहिले उठ्ने बन्ने भयो। नभए चाहिँ सम्पूर्ण श्रमदान गर्दाखेरि चाहिँ नभए चाहिँ 6 लाख एराउन्डमा चाहिने रहेछ, 6,50,000 चाहिँ लाग्ने रहेछ होइन।
जनश्रमदान गर्दा चाहिँ गर्दा चाहिँ हजुर 6,50,000 जति चाहिने लाग्ने रहेछ। त्यतिखेर एउटा जन उपभोक्ता के अरे ठेकदारहरूले गर्नुपर्दा उपभोक्ताले गर्नुपर्दा ढुङ्गा पनि अब किन्नु पर्दा ढुवानी गर्दा अनि जाली किन्दा लेबर मिस्त्रीको दिँदा होइन, त्यसो हुँदाखेरि चाहिँ अब लाग्थ्यो।
किन्नै पर्यो छ होइन, 10 लाख जतिको एस्टिमेट हुन्थ्यो होला अनुमानित होइन सर।
ल ल ल हजुर
भनेपछि अब यो 2-2.5 लाखमा सक्ने भयो यो काम, 2.5 लाख कति फरक पर्दो रहेछ होइन।
लगभग लगभग 2.5 लाखमा सिद्धिने रहेछ हजुर। धेरै फरक पर्छ।
के छ तपाईँ नगरपालिकाले अहिले निकै श्रमदानबाट विकास निर्माणको कामहरू गरिरहेको छ होइन, धरान उपमहानगरपालिकालाई आर्थिक भार कम भएको छ कि के छ सर?
अब स्वाभाविकै आर्थिक भार त कम हुने भइगयो नि। तपाईँको अब यही काम चाहिँ उपभोक्ताबाट ठेकदारबाट गर्नुपर्दा चाहिँ अब त्यसको ट्रिपल भनौँ न, अब 1 लाख लाग्ने ठाउँमा 3 लाख लाग्ने हुँदाखेरि स्वाभाविकले आर्थिक भार त घटेको छ। उपभोक्ताबाट गर्दा पनि अब जनसहभागिता 20% न्यूनतम हुन्थ्यो, अधिकतम अब 40%सम्म पनि गरेको छ उपभोक्ताले गर्न चाहिँ। तर अब त्यो पनि उहाँहरूको त्यति मात्रै घट्ने हो, तर यो चाहिँ अब लगभग लगभग 1/3 घट्ने भयो नि त। त्यसो भएको हुँदाखेरि आर्थिक भार त घटेको छ जति पनि काम भएकोमा चाहिँ।
अब यो अब के छ, अब आज सकिने योजना छ कि के छ?
आज जसरी पनि सक्ने भन्ने विप जारी छ मेयर साहबको, सक्नुहुन्छ।
हजुर
आज सक्दै हुनुहुन्छ।
आज सक्ने पर्ने भन्ने छ।
आज बिहानैबाट सुरु गर्नुभएको हो कि थप्ने काम हो?
सकिन्छ
बिहानैबाट नै काम भयो भनौँ न, पानीले अलिक डिस्टर्ब गर्यो बिहान सबैलाई चाहिँ। अनि 8:30 बजीतिरबाट कन्टिन्यू काम सुरु भएको छ।
नै कन्टिन्यू भयो भनेपछि अब लगभग आज जसरी पनि सक्नु पर्यो,
आज सक्नै पर्ने भन्ने भएको छ। सक्छ भरे 5-6 बजीसम्ममा सक्छ।
5-6 बजीसम्म सक्नुहुन्छ तपाईँहरूले।
हजुर सक्छ सक्छ।
सकियो।
यति मात्र हो कि अन्य पनि छ? यो
जाली लाउनु पर्ने काम चाहिँ यति नै हो। अनि अर्को कुरो चाहिँ यो अब उपभोक्ताको बेसबाट गर्ने भन्नुभएको छ, के अरे जनश्रमदान गरे पनि यो होम पाइप सानो छ हाम्रो, यो होम पाइप पनि फेर्नुपर्छ कि भन्ने खालको मेयर साहबले कुरा गर्नुभएको छ। त्यो अस्ति मङ्गलारेमा निकालेको थियौँ नि हामीले होम पाइप, त्यो होम पाइप लिएर राख्ने कि भन्ने कुरा हुँदैछ। अब भयो भने त्यो चाहिँ यहाँको स्थानीय उपभोक्ताहरूले गर्छन् होला त्यो चाहिँ।
होम पाइप चाहिँ
होम पाइप सानो भएरै हो
होम पाइप सानो, होम पाइप दिने काम हुन्छ।
दिने काम हुन्छ होइन,
अनि अलिअलि अब यो राख्ने काम र यो हेटवालहरू बनाउनु पर्छ, सिमेन्ट बालुवा चाहिन्छ।
राख्ने काम चाहिँ उपभोक्ता।
अनि त्यो चाहिँ स्थानीय उपभोक्ताले, उपभोक्ता समिति गठन भएको हुनाले उहाँहरूले गर्नुहुन्छ।
कुरा भइरहेको छ उहाँहरूसँग,
अघि पनि कुरा भयो, त्यो लिएर हाल्नुपर्छ होला भन्ने कुरा भएको छ, तर फिक्स फाइनलै भइसकेको छैन। अब यो पिच भइसकेको ठाउँ हो कि त्यही भएर अब के गर्ने, फुटाउनु पर्छ, के गर्ने भन्ने कुरा चाहिँ भएको छ।
त्यसलाई फेरि फुटाउनु पर्ला होइन सर?
र पनि अब यो पानी ओभरफ्लो भइराख्ने त्यो समस्या चाहिँ अब होम पाइप नै हो, त्यसलाई चेन्ज गर्नुपर्छ नि भन्ने भएको छ।
धन्यवाद कमल सरलाई धेरै धेरै सूचना दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।
उहाँ इन्जिनियर साहब हुनुहुन्छ।
फुल्यो मङ्सिरैमा जेठै फुल्यो आरु।
दर्शकवृन्द, अहिले यहाँ चाहिँ काम धमाधम भइरहेको छ। सायद आज सकिन्छ होला, 2 दिन भयो, शनिबार र मङ्गलबारको दिन। सम्भवतः आज सक्ने गरिकन मेयर साहबले यहाँ भन्नुभएको छ। आज ट्रेनिङ सेन्टरका भाइहरू पनि यहाँ आएर सहयोग गरिराख्नु भएको छ। भाइ तपाईँ कुन ट्रेनिङ सेन्टरबाट? सनराइज। कुन ट्रेनिङ सेन्टरबाट?
सनराइज मिलन चोक।
सनराइज मिलन चोक भन्नु 15 नि भाइ? ए तपाईँको शुभ नाम?
मेरो नाम दिशान केरुङ हो।
बिसान केरुङ। कहाँबाट हुनुहुन्छ हजुर?
म पाँचथरबाट।
5 साल। कति भयो धरान आउनु भएको, ट्रेनिङ गर्दै गर्नुभएको?
3-4 महिना भयो हजुर।
3-4 महिना भयो। अनि तपाईँ यो मेयर हर्क साम्पाङको श्रमदानमा पहिलोचोटि हो कि पहिला पनि आउनु भएको थियो?
पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर हजुर,
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ त्यो कामहरू सघाउनु, नयाँ कामहरू सिक्नु।
हो, नयाँ अनुभव भयो नि त होइन?
हजुर, नयाँ अनुभव राम्रो लाग्यो।
तपाईँको ट्रेनिङमा गाह्रो कि यो गाह्रो काम?
ट्रेनिङमा भन्दा नि यसमै गाह्रो छ धेरै।
गाह्रो छ है।
ट्रेनिङमा त हजुर ठिक ठिकै हुन्छ कि आफूले पर्खनु पनि, यहाँ त अलिक गाह्रै हुन्छ हजुर, ढुङ्गाहरू अलिक गाह्रै हुन्छ कतिखेर हुन्छ।
हजुर हजुर। ढुङ्गाहरू बोक्नु पर्यो, ढुङ्गाहरू यस्तो भिरमा लानु पर्यो होइन, गाह्रो भइरहेको छ।
त्यही त गाह्रो छ हजुर।
तपाईँहरू कतिजना चाहिँ काम गर्न रमाइलो भइरहेछ?
हजुर, रमाइलो भइरहेछ अहिले चाहिँ, नयाँ कामहरू सिक्नु अब रमाइलो हुन्छ।
हजुर, यो चाहिँ एउटा निर्माणको काम।
यस्तो पहाड उड्याएर। हजुर हजुर, नयाँ कामहरू धेरै काम भयो भने अब सघाउनु अलिक राम्रो पनि हुन्छ।
हजुर, तपाईँहरू वहीँ जन्मिनु भएको, वहीँ हुर्किनु भएको होइन पाँच थरमा कि?
हजुर हजुर, पाँचथरमै जन्मेको, वहीँ हुर्केको, त्यसैले
ए हजुर, यसरी नै कामहरू पनि हुन्छ हुँदैन त्यो ठाउँमा श्रम?
यस्तो त खासै हुँदैन, तर श्रमहरू त खासै हुँदैन कि उयो गाउँहरू छ, त्यसैले त्यही उयोहरू चाहिँ अब बिहान बिहानै त्यही खेतीपातीहरू गर्नु गयो, त्यस्तो मात्र हुन्छ।
हजुर हजुर, खेतीपातीमा पनि त मेलो गर्नु के भन्छ नि, त्यो जानुहुन्छ नि त होइन, अर्काको खेतीमा सघाउने, अर्को खेती भएपछि आफ्नोमा आउने होइन, सघाउने कामहरू त हुन्छ।
हजुर हजुर, बेला हजुर, त्यो चाहिँ त्यही सिजन अनुसारले मात्र हुन्छ, त्यसैले अलिक गाह्रै हुन्छ।
हजुर, हो। भनेपछि तपाईँ कति महिना, 3 महिना भयो ट्रेनिङ गर्दै गर्नुभएको?
हजुर, 3 महिना भइसक्यो म ट्रेनिङ गरेको।
यो युके लौरेलाई हो कि इन्डियन हो कि सिङ्गापुरे?
होइन, म सिङ्गापुर।
सिङ्गापुरलाई हो। यो जति पनि सबै सिङ्गापुरको टिम सबै?
होइन होइन, आधी सिङ्गापुर हुन्छ, आधी ब्रिटिसको हुन्छ।
ए ए
ब्रिटिस अनि सिङ्गापुरको लागि ट्रेनिङ।
ए भनेपछि तपाईँ अब भविष्य खोज्नलाई सिङ्गापुर पोलिस हुने हुनुभयो।
हजुर हजुर, सिङ्गापुरको लागि अब भविष्यको लागि त्यस्तै राम्रो हुन्छ अब।
ए भन्ने छ। अनि तपाईँले मेयर हर्क साम्पाङको बारेमा, अब तपाईँ युवा हुनुहुन्छ होइन, एउटा देशलाई चाहिने कर्णधार हो, अब आफ्नो भविष्य, उज्जवल भविष्य खोज्नलाई अब बाहिर जान तयारी गरिराख्नु भएको छ, शुभकामना पनि छ। तपाईँलाई मेयर हर्क साम्पाङको काम उहाँ यहीँ बसेर काम गरिराख्नु भएको छ होइन, मेयर भएर कस्तो लागिरहेको छ?
धेरै खुसी लागिरहेछ उहाँसँग काम गरेर।
हजुर,
उहाँले यस्तो धेरै उयो कामहरू जो गरिराख्नु हुन्छ, सघाउनु पनि जो रमाइलो लाग्छ।
खुसी लागेको छ मेयर हर्क साम्पाङको काम।
हजुर हजुर, उहाँसँग एकदम खुसी लागिरहेछ।
हस् हस्, धन्यवाद। नमस्कार हजुर, तपाईँ सनराइज ट्रेनिङ सेन्टरबाट आउनुहुन्छ होइन, मिलन चोकमा पन्ध्रमा।
नमस्कार,
आज जसरी तपाईँहरू यहाँ श्रमदानको लागि आउनु भएको छ, लगभग कतिजना आउनु भएको छ सर तपाईँहरू?
हामी 65 जना।
65जना हुनुहुन्छ। योभन्दा अगाडि तपाईँहरू कहीँ श्रम गर्न जानुभएको थियो?
हजुर हजुर, पाइपहरू तान्दा यता गिट्टीहरू बोक्दा ढुङ्गा बोक्दा हामी धेरैचोटि गरेको छौँ।
ए ए ए तपाईँको विद्यार्थीहरू लिएर पुग्नु भएको छ।
हजुर,
अनि उहाँहरूको, तपाईँको विद्यार्थीले यहाँ आएर काम गरिसकेपछि उहाँहरूको एक्सपिरियन्स कस्तो रहन्छ? सेयरिङ गर्नुहुन्छ होला भोलिपल्ट, के छ?
भोलि त्यो त अब उहाँहरूलाई नै भने नै सोध्ने कुरा हो, अहिले नै त थाहा हुन्न।
हजुर हजुर हजुर। होइन, अरू बेला जुन गर्नुभएको छ?
अरू बेला गर्दा चाहिँ अब हुन्छ नि श्रम गर्नु पाउँदा एकदम खुसी रहन्छ, आफूले आफ्नो भाग्यमानी चाहिँ ठानिरहन्छ भाइहरूले।
हजुर,
हामीले पनि श्रम गर्नु पायौँ, हामीले पनि केही सघाउनु पायौँ, समाजको लागि के गर्नु पायौँ, देशको लागि के गर्नु पायौँ भनेर चाहिँ पर्सनल एक्सपिरियन्सहरू सेयर गरिरहेको हुन्छ प्रायः जसो।
सेयर गर्छ भनेपछि उहाँहरूले एउटा ट्रेनिङ गर्दा गर्दाको एउटा फरक पाटो, फरक आयाममा तपाईँहरूले यस जोड्दै हुनुहुन्छ, सामाजिक रूपमा पनि केही गर्नुपर्छ, योगदान दिनुपर्छ भनेर गरिराख्नु भएको छ। अनि यो यदि यो काम गर्ने दौरानमा त्यस्तो केही अप्ठ्यारो पर्यो, इन्जुरी भयो भने चाहिँ के छ? किन अहिलेसम्म त्यस्तो घटना भएको छैन?
घटना चाहिँ भएको छैन, अब घटना भइगयो भने त अब छँदैछौँ हामी, संस्थाहरू पनि छ, प्लस हर्क मङ्गलले उहाँले नि हेर्नुहुन्छ होला यो जस्तो लाग्छ मलाई।
भएको छैन। हजुर हजुर। ए यहाँ भाइ बहिनी, भाइहरू, विशेष गरेर भाइहरू, तपाईँको ट्रेनिङ सेन्टरमा कतिजना हुनुहुन्छ ट्रेनिङ गर्दै गरेको?
एराउन्ड 150 जना मेरो भाइहरू छ।
150जना हुनुहुन्छ। कुन कुन ठाउँको लागि तपाईँहरूले ट्रेनिङ गर्नुहुन्छ?
यो चाहिँ सिङ्गापुर र ब्रिटिसको लागि गराइन्छ ट्रेनिङ सेन्टर।
ए सिङ्गापुर, ब्रिटिस मात्रै?
हजुर,
इन्डियन आर्मीलाई पर्दैन है कि के छ ट्रेनिङ दिनलाई?
अहिले त इन्डियन आर्मी चाहिँ छैन, हामी गराइँदैन, सिङ्गापुर र ब्रिटिसको लागि चाहिँ विशेष गरी गराइन्छ।
ए ए भनेपछि फेरि अब मेयर हर्क साम्पाङ काम तपाईँले नजिकबाट हेरिराख्नु भएको छ, कस्तो लाग्छ?
एकदम एकदम एकदमै हृदयदेखि नै राम्रो लाग्छ मलाई चाहिँ।
हजुर है। ए तपाईँ पनि बाहिर गएर आउनु भएको कि तपाईँ यहीँ हुनुहुन्छ?
होइन, म पनि हजुर यहीँ छु, अहिलेसम्म बाहिर गएको छु।
बाहिर जानु भएको छैन। भनेपछि तपाईँलाई एकदम राम्रो लाग्छ। उहाँले केही अरू मेयरहरू, अरू भनौँ न नेताहरूले गरेको कामभन्दा के फरक छ उहाँको?
उहाँ अरू नेताहरूले गर्नुभन्दा उहाँले छुट्टै बेग्लै जस्तो लाग्छ, उहाँको सोच धारणा पनि बेग्लै जस्तो लाग्छ।
उहाँको बोलीले नै आउँ आउँ बनाउँछ होइन, काम गर्नु ऊर्जा दिनुहुन्छ।
हजुर, एकदम एकदम एकदम।
हुन्छ हस् सर, हजुरको शुभ नाम?
मेरो नाम अभिषेक गुरुङ।
अभिषेक गुरुङ, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो अभिषेक गुरुङ, सनराइज ट्रेनिङ सेन्टरका चाहिँ गुरु हुनुहुँदो रहेछ। उहाँले 65जना चाहिँ भाइहरूको नेतृत्व गर्दै यहाँ श्रमदानमा ल्याउनु भएको छ र उहाँको भाइहरूले अरू ठाउँकोका खानेपानीमा पनि सहयोग श्रमदान गर्नुभएको थियो र उहाँले पर्सनल एक्सपिरियन्स सेयर गर्दाखेरि चाहिँ एकदमै रमाइलो, सामाजिक रूपमा मैले केही काम गर्न पाउँदाखेरि आनन्द महसुस गरेको छु भनेर उहाँहरूले अभिव्यक्ति दिनुहुने रहेछ भन्ने कुरा उहाँले सुनाउनु भयो। आउनु नाना, लु नमस्कार, दुइटै नानालाई नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार, सेवा है, हौवा श्यामुन्ना, अरू नाना, अरू
हौवा श्यामुना
जोजोलप्पा झोले।
जजलपा फ्याबुलो झोरले होइन सबै।
हौवा
हजुरको शुभ नाम नाना?
मेरो अनिता याखा,
अनिता याखा। कहाँ कति नम्बर वार्ड बस्नुहुन्छ हजुर?
धरान 11 34 घरे टोल।
34 गरी। हजुरको शुभ नाम?
तलै मेरो सन्तलक्षी राई
बसाइ हजुरको?
11 नै।
11 नै, सँगै हुनुहुन्छ। साथी साथी तपाईँहरू
हजुर, हाम्रो साथी साथी छिमेकी तल्लो घर माथिल्लो घर
छिमेकी, तपाईँहरू चाहिँ श्रमदानमा कति भयो आउन थाल्नु भएको?
हामी त सुरुदेखि नै हो, तर यसो नजिक भएको बेलामा आउँछौँ, टाढो चाहिँ अलिक जानु सक्दैनौँ,
सुरुदेखि नै हो आएको, तर ग्याप हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ।
ए नजिक हुँदा चाहिँ तपाईँहरू आइराख्नुहुन्छ हो, टाढा चाहिँ ज्यानले नसकेर शरीरले नसकेर हो।
आउँछौँ। ज्यानले अलिकति दिँदैन, अशक्त।
तपाईँको पनि त्यस्तै हो नाना?
म पनि त्यस्तै हो।
हो।
म टाढा टाढा पनि जाने गरेको, मेरो घुँडा ऊ भएर मात्रै नगएको
मन भए पनि जानु नसकिने।
ए अनि नाना के भन्छ यो अहिले तपाईँले यहाँ आएर चाहिँ श्रममा के के काम गरिराख्नु भएको छ? गाडी पो आयो त एकैछिन है।
ढुङ्गा ओसार्ने,
के गर्नु, ढुङ्गा ओसार्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ?
सकेको काम गर्ने, यसो पानी सानी ओसार्ने बोक्ने,
हजुर। ए हजुर, नभए पानीहरू सक्नु भएन भने पानीहरू बोक्नुहुन्छ?
यसो त्यो फोहोरहरू पनि भए पनि टपन टिपन गरेर भए पनि एउटा श्रमदान गर्नु भनेर देशको लागि।
हजुर, फोहोरहरू टिपेर पनि श्रमदान गर्नुहुन्छ तपाईँहरू होइन नाना? अनि योभन्दा अगाडि 3 वर्ष अगाडि चाहिँ तपाईँहरू के गर्नुहुन्थ्यो? अहिले पो 3 वर्ष भयो श्रमदान गर्दै हुनुहुन्छ होइन? धरानको डाँडा काँडा खोला नाला सबैतिर पुगिसक्नुभयो हजुरहरू। त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि के गर्नु र, उही बस्यो, काम छैन भन्यो, बजार डुल्यो, गफ गऱ्यो, गफ भइ नभएको गफ गऱ्यो, बस्यो, घुम्यो, त्यस्तै।
हजुर, त्यो भएन भयो गफ हुँदा कहिले काहीँ झगडा छिमेकीहरूसँग मनमुटाव पनि हुन्थ्यो होला है नाना पहिला?
घरिघरि छिमेकीतिर यसो मनमुटाव भएको बेलामा यसो हेर्नु गयो, यसो कराउनु पर्यो, घरिघरि कसको गल्ती हुन्छ होइन, त्यस्तै
अँ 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 हजुर, अहिले त त्यस्तो परेको छैन है भनेपछि।
छैन। अहिले पनि कहिलेकाहीँ त्यस्तो पऱ्यो भने अब जानुपर्छ नि कराउनु,
होइन, झगडा भयो भने नभए त पहिला फुर्सद हुँदाखेरि यता कुरा उता, उता कुरा यता हुने हुन्थ्यो नि त हाम्रो समाजमा त्यस्तै, तर अहिले चाहिँ त्यो फुर्सद छैन।
छैन त्यो फुर्सद छैन हामीलाई।
छैन।
वल्लो घर पल्लो घरको कुरा के हो सुन्ने बोल्ने कुरा छैन।
अँ अँ कुरा छैन,
त्यस्तो ऊ कुरा फुर्सद भए पनि हामी त्यस्तो कुरा गर्नु चाहिँ मन पर्दैन मलाई चाहिँ।
मन पर्दैन, कामै गर्नु, कामैमा मात्रै।
कामै मात्रै भन्दा पनि त्यो जेसुकै गरोस् जे गरोस् भन्दा पनि अर्काको त्यो ऊ चोर चाचो गर्नु मन लाग्दैन।
चियो चाचो गर्नु मन पर्दैन। मेयरहरूको साम्पाङको कामलाई कसरी हेरिराख्नु भएको छ तपाईँहरूले? किनभने हुनु चाहिँ तपाईँहरू सबै श्रमदाता, यो भेष लाउनु भएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ भन्नुभएको छ।
साह्रै राम्रो, मनदेखि। यो भेष त हामी त कति 2 वर्ष भइसक्यो होला होइन हामीलाई।
यो भेष लाउँदा कस्तो हुन्छ, कस्तो अनुभूति हुन्छ, अनुभव हुन्छ?
2 वर्ष
देशको लागि नसके पनि सकेको श्रमदान गरौँ देशको लागि भन्ने धरान।
यो भेष लाउँदा गर्व लाग्छ है, देशको लागि नसके पनि आफ्नो ठाउँको लागि चाहिँ केही गरौँ भन्ने
हजुर गरौँ देशको लागि, के गरौँ, गरेर देखाऊँ।
छ। अनि तपाईँको घर परिवारले चाहिँ के भन्नुहुन्छ?
केही गर्नु भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
जाऊ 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 भन्नुहुन्छ? ए जाऊ काम गर्न जाऊ, श्रमदान गर्न जाऊ भन्नुहुन्छ? हो। नाना त के परिवार यहाँ त एक्लै हुनुहुन्छ कि परिवारसँगै हुनुहुन्छ?
म यहाँ एक्लै, छोरा बुहारी
आफ्नो खुसी बाहिर हुनुहुन्छ होइन?
गए पनि नगए पनि मेरो मेरै मर्जी मेरै खुसी।
तपाईँ फुर्सदिलो हुनुहुन्छ। हुन्छ नाना।
आजको चाहिँ श्रमदानमा दमक टोलीहरूले चाहिँ खाना खुवाएर सहयोग गर्नुभएको छ। दमक
धरानमा त सबै नाचेको नाचेकै हामी ढुङ्गा बाटो पो नाचो नाचो भन्छौ। होइन, दमकमा त साह्रै लजाइन्छ कि क्या हो? यता आउनु, यहाँ खतरा नाच्नुपर्छ। लाज लाग्यो अरे तानेर ल्याउँदा।
श्रमदान पनि गर्नु भएको छ। श्रमदाताहरूलाई चाहिँ खाना पनि खुवाउनु भयो यहाँहरूले होइन?
हजुर,
एकदम राम्रो काम, महान काम गर्नुभएको छ। यो डोनेसन कहाँ कसले दिनुभएको होला म्याम?
यो चाहिँ मेरो बडा एलबी राईको नाममा युएसएबाट न्युयोर्क, युएसएको न्युयोर्कबाट सञ्जय राई, सञ्जय दुमी राई हाम्रो परिवार हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, अनि उहाँले पठाउनु भएको खर्च हो।
सञ्जय। ए हजुर हजुर,
अनि हामी साथै पानीमा पनि हामी दिनेछौँ।
पानीको पाइपको लागि।
हजुर, पानीको पैसाको लागि नै हामी दिनेछौँ।
ए तपाईँहरू दमकबाट आउनु भएको है?
हजुर, दमकबाट
दमकबाट आउनु भएको। हजुरको शुभ नाम?
आरती राई।
आरती राई।
हजुर,
तपाईँहरू मेयर हर्क साम्पाङको काम हेरिराख्नु भएको थियो नजिकबाट?
हामीले मिडियामा देखिरहेको मान्छे हो।
प्रत्यक्ष मेयर साहबलाई देख्दा कस्तो लाग्यो आज?
एकदमै राम्रो लाग्यो, भाग्यशाली।
अरू मेयरहरू र हाम्रो धरानको मेयरमा के फरक पाउनु भयो हजुरले?
उहाँ चाहिँ एकदम डाउन टु अर्थ लाग्यो। अरूहरू नि देख्नु त देखिरहेको मेयरहरू साहेबहरू, तर हामीले त्यति चिन पहिचान नभएको उहाँलाई चाहिँ हामीले आज देख्नु पाउँदा, भेट्नु पाउँदा एकदमै डाउन टु अर्थ लाग्यो।
डाउन टु अर्थ हुनुहुन्छ।
र
उहाँसँगै बसेर काम गर्नुभयो, खानु पनि भयो, नाच्नु पनि हुँदैछ, रमाइलो गर्दै हुनुहुन्छ। अरू त मेयरहरूसँग यति साह्रो क्लोज हुनु गाह्रै हुन्छ नि हामीलाई होइन?
हजुर, गाह्रै पनि हुन्छ, त्यस्तो काम पनि पर्दैन अरूहरूसँग यहाँ चाहिँ।
हजुर हुन्छ, हस् हस्, धन्यवाद।
Thank you.
अब चाहिँ लगभग सकिन लागेको जस्तो देखिन्छ यहाँ दर्शकवृन्द। यहाँ चाहिँ जाली निकै माथिसम्म उठिसकेको छ जालीहरू चाहिँ। अनि अब यहाँ जालीहरू निकै मजाले माथिसम्म उठिसकेको अवस्था छ र मेयर हर्क साम्पाङ नाच्दै हुनुहुन्छ श्रमदाताहरूसँग। पक्कै पनि खुसी लाग्छ आफूले सुरु गरेको काम सम्पन्न गराउँदा र आफूले चाहिँ आह्वान गरेको काममा श्रमदाताहरू या शुभेच्छुकहरू, समर्थकहरूले यतिका साथ दिँदाखेरि चाहिँ पक्कै पनि एउटा नेतृत्वलाई खुसी लाग्छ र उहाँ खुसी व्यक्त गर्दै चाहिँ श्रमदाताहरूलाई ऊर्जा दिँदै, ऊर्जा दिनकै लागि भए पनि उहाँ घरि गीत गाउनुहुन्छ, रमाउनुहुन्छ, नाच्नुहुन्छ र उहाँहरूलाई हौसला बढाउँदै काममा फेरि प्रेरित गर्दै काममा पुनः लाउनुहुन्छ। उहाँमा त्यो क्षमता, कला भनौँ, त्यो किसिमको रहेको छ र त्यसैले गर्दाखेरि पनि श्रमदाताहरू चाहिँ श्रम गर्नको लागि उत्साहित हुँदै आउनुहुन्छ।